आउनुहोस्, आजको यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई माल्टाको फ्रुट फार्म भिजिट गराउन गइरहेको छु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त। सो म चाहिँ भित्र छिरेँ अनि यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अनार हो होइन। यहाँ चाहिँ पुरै फार्महरू छ क्या, सबै चिजको होइन, जति पनि फ्रुटहरू छ नि सबैको फार्म छ क्या। यो देख्न सक्नुहुन्छ अनार। अनि फुल अहिले चाहिँ यस्तो मजाले फुल फुलेको छ। केही दिनपछि चाहिँ यो सबै फलमा परिणत हुन्छ। अनि यो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ अङ्गुर हो, सबै अङ्गुर हो। यो पनि अङ्गुर हो होइन। एउटा फाँडै क्या पुरै भरेको छ क्या यसमा चाहिँ, जति देखिरहेछ नि, जतिसम्म देखिरहेछ नि यो सबै अङ्गुर हो, अङ्गुरले भरेको छ। अनि यहाँ चाहिँ ओलिभ तेलको उस हो, यो चाहिँ ओलिभको रुख। अनि यो पनि सबै ओलिभहरू हो होइन। अनि यसमा चाहिँ धेरै थरीको फ्रुटहरू रहेको छ होइन। यो फार्ममा चाहिँ यहाँ चाहिँ के के छ होइन, म उतासम्म गएर सबै देखाइदिनेछु है त। सो यो चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो सिस्टम पनि बवाल छ कि, यहाँ चाहिँ पानी पनि यस्तो बवाल, यहाँ जस्तो पाइप हालेर होइन टक्क लाएर प्रत्येक बोर्डमा एउटा एउटा त्यो ऊ बनाएर छेद बनाएर अनि पानी हाल्ने गरिन्छ। यहाँ चाहिँ अङ्गुर यस्तो बवाल यस्तो मजाले फल्दो रहेछ। अहिले चाहिँ फलेको छैन, अब केही दिनपछि फल्छ होला होइन सायद। म तपाईँहरूलाई देखाउँछु यसको यो झुत्तो चाहिँ कसरी लाग्दो रहेछ, म तपाईँहरूलाई देखाउँछु। अझै ओके। सो यसमा चाहिँ झुत्तो छ होइन। अहिले चाहिँ अलि भर्खर अब मौसम भएको छैन अलिकति होइन, अब केही दिनपछि चाहिँ यो फल्छ होला, अनि त्यसपछि चाहिँ फेरि हेरौँला होइन। अनि यो रहेको छ अङ्गुर। अनि अब यो रहेको छ अनारको, यो चाहिँ अनार टक्क लाएर अनारको फुल, यो अनार, यो सबै अनार हो। म तपाईँलाई फल पनि देखाउँछु। यो रहेको छ अनारको फल। टक्क केही दिनमा फल्न सुरु गर्छ यो। यो रहेको छ ओलिभको ओइल, यो पनि फल नै हो। यो चाहिँ तेल बनाउन प्रयोग गरिन्छ यो विशेष गरी। टक्क। अनि यो चाहिँ मलाई थाहा भएन यो चाहिँ के हो, यो पनि फल नै हो। यस्तो छ यो टक्क। म चाहिँ उयो अगाडिसम्म जान्छु, के के छ कस्तो छ होइन सबै हेर्छु आज चाहिँ। अस्ति म दाइहरूसँग आएको थिएँ यहाँ चाहिँ घुम्नको लागि होइन, हामी चाहिँ अन्त उतापट्टि जान खोजिरहेको थिएँ होइन, त्यसपछि यहाँ बाटो नभएर फेरि त्यहीँबाट फर्केर गएको थिएँ। सो आज चाहिँ फार्ममा के के छ भनेर हेर्नको लागि आएको है। अनि तपाईँ हेर्ने मात्र होइन, अनि यसो यहाँ चाहिँ फलफुलहरू चाहिँ कसरी उब्जाइ हुँदो रहेछ होइन, त्यो पनि छोटो मिठो भिडियो बनाइदिउँ न त भनेर मैले चाहिँ भिडियो रेकर्ड गरिरहेको छु। ओहो, अनि यहाँ चाहिँ फार्मको पुरा उसहरू छ। यो चाहिँ अनारको बोर्ड हो। अनि यहाँबाट चाहिँ पुरै, अनि यो चाहिँ मलाई थाहा भएन यो चाहिँ के हो होइन, यो पनि फल नै होला, फ्रुट नै होला होइन, तर ड्रागन फ्रुट त होइन यो। अनि यसपछि चाहिँ यसमा चाहिँ पुरै आँखाले नदेख्ने क्या पुरै यो सबै अङ्गुरको खेती हो। यहाँ जति पनि छ नि आँखाले नदेख्नेसम्मको उतासम्मको सबै अङ्गुरले भरिएको छ यो खेती है। यो चाहिँ अङ्गुर भयो। अनि यो एरिया पुरै अङ्गुर र अनारले भरिएको रहेछ स्पेसली। अनि यहाँ चाहिँ उयो पनि रहेछ, यसलाई चाहिँ के भन्छ हाम्रोतिर त भोकटे कि के भन्छ होला होइन यसलाई, मलाई खासै नाम थाहा भएन कि यसको चाहिँ। यो चाहिँ अर्कै पाराको छ त यार, के हो यो? ओके, बोसेरो जस्तो देख्दो रहेछ यार। यो चाहिँ अङ्गुरको दाना लगाइरहेकोहरू। यो चाहिँ अब केही दिनपछि पुरा अङ्गुर झुप्पो झुप्पो भएर बस्छ यसमा चाहिँ। यो चाहिँ अहिले दाना मात्रै लगाइरहेको छ यसमा चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ दाना मात्रै हो, केही दिनपछि झुप्पो झुप्पो लाएर फल्न सुरु गर्छ यो। म तपाईँहरूलाई छेउबाट देखाउँछु एउटा।
यो पुरै आँखाले देख्दैन यार, यो त सबै सबै अङ्गुर हो, यो फार्मै अङ्गुर हो सबै। एक दुईवटा ओलिभ होला अनि अनार होला, अरू सबै फार्म नै अङ्गुरले भरिएको छ। ए यहाँ पिच पनि रहेछ, ल पिच हाम्रोतिर यसलाई यो पिच होइन र के के खालको हो यो? यो त पिच जस्तो छ त, तर के हो कि होइन? पिच जस्तो पनि छ तर होइन जस्तो पनि छ। हाम्रोतिर त गोलो गोलो पो हुन्छ त नि, यो त के हो यस्तो खालको? फुल हेर्दा त त्यही छ, फेरि फुल हेर्दा त पिचकै छ। अनार, यो चाहिँ अनार, टक्कै सबै अनार हो। यो सबै वरिपरि चाहिँ अनार र अङ्गुरले भरिएको फर्म रहेछ यो चाहिँ है। प्रायः जस्तो चाहिँ अङ्गुर र अनार रहेछ, अनि एक दुईवटा पिच पनि रहेछ, अनि एक दुईवटा ओलिभ पनि रहेछ। अब यसमा चाहिँ फल्या बेला त फेरि ढोका बन्द गरिदिने होला, नत्र फल्या बेला अब घुम्न मजा आउँथ्यो होला है हेर्नलाई, अब भिडियो बनाउनलाई। तर त्यतिखेरसम्म त यो ढोकै बन्द गरिदिन्छ होला। त्यहाँ चाहिँ मेन गेट छ, छिर्ने गेट, त्यो अन राख्दैन होला किनभने मान्छेहरूले टिपेर खाइदिन्छ नि त, त्यही भएर होला सायद है। तर अहिले चाहिँ फल्या छैन सबै, अहिले चाहिँ तयारी तयारी अवस्थामा छ फल्नको लागि। केही दिनमा फल्छ यो, अनि त्यसपछि चाहिँ बजार व्यवस्थापनको लागि लाग्छ सबै। यो पुरा आँखाले नदेख्ने सबै हो यो। ओहो, चरा कहाँ कराइरहेको छ? चरा कहाँ हो? चरा कहाँ हो? यस्तो वन जङ्गलतिर यस्तो एकान्त ठाउँमा घुम्नुको मजा नै बेग्लै हुन्छ क्या, सर्र हावा, चिसो हावा होइन, अनि त्यसमाथि पुरा हुन्छ नि प्रकृतिको पुरा कहीँ कहीँ कुहीँ कुहीँ हुन्छ नि, त्यसमा फिलै आनन्द हुन्छ कि यसमा चाहिँ, यस्तोहरूमा चाहिँ। त्यही भएर म प्रायः यस्तो यस्तो ठाउँमाहरू मात्र जान्छु क्या, एक्लै भए पनि। अब साथीहरूले जाउँ भन्दा अब सबैको एउटै हुँदैन नि त, सबैको मुड, टाइम, सिचुएसन सबै एउटै हुँदैन नि त। सो त्यही भएर जहाँ पनि एक्लै जान्छु, आनन्द होइन, बिन्दास गराउँछु। अनि जस्तो पनि म भिडियोहरू पनि रेकर्ड गर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु। सो तपाईँहरूले चाहिँ भिडियो हेरेर साथ दिनु होला है, जे जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूको साथ, सपोर्ट र मायाको चाहिँ एकदमै धेरै खाँचो छ मलाई, अनि आशा पनि गरेको छु तपाईँहरूले साथ पनि दिनुहुन्छ, सपोर्ट पनि गर्नुहुनेछ र आगामी दिनहरूमा पनि मेरो यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेरिदिनु हुनेछ है त। सो अब आजभोलि त यो ढोका खुल्या छ, अब केही दिनमा यो फलिसकेपछि त फेरि क्लोज गरिदिन्छ। क्लोज गरिदिएपछि हामी भित्र छिर्न पनि पाउँदैनौँ। अङ्गुर ए यहाँ चाहिँ खतरा देखिरहेको रहेछ बरु, यो चाहिँ बब्बाल देखिरहेको रहेछ। ल ल यो चाहिँ अङ्गुर गाइज, सर्लक्क फुल्न फुल्न लागेको अङ्गुर। महाकसम अब छुट्टी के अरे यो फलिसक्छ नि राम्रोसँग, जतिखेर फलिसक्छ अनि त्यतिखेर चाहिँ आएर यसको चाहिँ म खतरा भिडियो बनाउँछु है त। गाइज सर्लक्क। ओइ। सो गाइज अब चाहिँ म बाहिर निस्केँ। सो अब चाहिँ म रोडमा बसिरहेको छु अनि मलाई चाहिँ एकदमै धेरै इच्छा थियो क्या होइन, रोडतिर बसेर अथवा यता हुन्छ नि मान्छेहरूको भिडभाडमा अनि रोडको बिचमा बसेर टाइम ल्याप्स भिडियो रेकर्ड गरेर त्यो हुन्छ नि कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्न मन लागिरहेको थियो। सो आज म यहाँ गर्छु, के कस्तो हुन्छ चेक गर्नुलाई त।